शिव बन्जरा सामाजिक व्यक्तित्व हुन् र वरिष्ठ समाजसेवी शिव बन्जरा अस्ट्रेलियाबाट नेपाल आउनुभयो र उहाँको गोर्खादेखि पोखरासम्मको भिजिट यादगार रहेको छ। श्री गण्डकी महायज्ञमा उहाँ सरिक हुनुभयो, त्यो पनि प्रमुख अतिथिको रूपमा। उहाँलाई भव्य स्वागत गरियो र विशिष्ट अतिथिका रूपमा एचपी ताम्राकार र त्यसै गरी सीपी बन्जरा पनि हुनुहुन्थ्यो। र यो भ्रमण, यो भिजिट उहाँको नेपालको छोटो रहे पनि यादगार हुन पुग्यो। शिव बन्जराले 25,000 आर्थिक सहयोग पनि गर्नुभयो र निकै भव्य रूपमा आयोजित यो श्री गण्डकी महायज्ञको अवलोकन पनि हामीले नजिकबाट गऱ्यौँ। धार्मिक रूपले निकै मान्यता प्राप्त यो यज्ञ हेर्न लायक नै छ र यसले देशको संस्कृति, कला, धर्म सबैलाई जगेर्ना गर्ने काम गरिरहेको छ। हामी हाम्रो धर्ममा पनि आस्था राख्नै पर्ने हुन्छ। धर्ममा आस्था राख्नेहरू अनुशासित हुन्छन् र हामीले हाम्रो देशको भाषा, धर्म, संस्कृति सबैको जगेर्ना गर्न सक्यौँ भनेदेखि नेपालको परिचय विश्वमाझ राम्रोसँग झल्किनेछ। शिव बन्जरा पोखरामा आउनु भएसँगै पोखरामा उनको स्वागत पनि भयो र शिव बन्जरा एउटा सामाजिक व्यक्तित्व हुन्। श्री गण्डकी शत सय कुण्डीमा शिव बन्जरालाई प्रमुख अतिथिको रूपमा स्वागत गरियो र हामी यहाँ देख्न सक्छौँ, दृश्य आफैमा स्पष्ट छ।
ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर सहजीकरण गरिरहनु भएको छ, अतिथिज्यूहरूको आगमन भइरहेको छ। म आतिथ्यतालाई जोड्नेछु र हाम्रो कार्यक्रममा केही क्षणमा नै आजका निर्णायकज्यूहरूको आगमन हुँदैछ। निर्णायकज्यूहरूलाई हामी आसन ग्रहण गराए पश्चात आजको भजन प्रतियोगिता 2082 जो आज हामी छैटौँ दिनमा छौँ, वैशाखको 20 गतेबाट सुरुवात भएको यो
र यस महायज्ञमा श्री गण्डकी शत सय कुण्डमा भव्य रूपमा स्वागत गरियो। प्रमुख अतिथि शिव बन्जरालाई मालासहित, दुबोको मालासहित स्वागत गरियो भनेदेखि विशेष अतिथि सीपी बन्जरा र एचपी ताम्राकारलाई पनि मालासहित भव्य स्वागत गरिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र भक्तजनहरूको घुइँचो लागेको नै देखिन्छ। देशभरबाट आस्था राख्नुहुने भक्तजनहरू यस कार्यक्रममा, यस महायज्ञमा सरिक भएका देखिन्छन्।
एकैछिनपछि पण्डालमा आउनुहुनेछ प्राज्ञ प्रजापति पराजुलीज्यू हुनुहुन्छ, उहाँलाई हामी केही क्षणमा स्वागत गर्नेछौँ।
भजन पनि हामीले सुन्यौँ, जुन भजन यो देशको समसामयिक विषयमा केन्द्रित थिए र समसामयिक विषयमा केन्द्रित भजनहरूले स्पष्ट रूपले एउटा व्यङ्ग्यात्मक रूपले यो देशको राज्य सत्ता र सङ्घीय सरकारलाई भक्टकाइरहेको देखिन्थ्यो र निकै रोचक, निकै अर्थपूर्ण र निकै सन्देशमूलक भजनहरू पनि हामीले त्यहाँ नजिकैबाट अवलोकन गऱ्यौँ।
यसै गरी हाम्रो कार्यक्रममा पर्वत बनाउने कर्म, आज मोहिनी एकादशीको दिन, हामीले एकादशीमा अन्न खाँदैनौँ, हो कि होइन? हो है। हामीले भुलचुकमा अन्न खाएका छौँ भने त्यो पापलाई कट गर्नको लागि, त्यो पापलाई नाश गर्नको लागि अन्नलाई दान गर्ने कार्यक्रम आजबाट सुरुवात भएको छ। यो अन्नदानको कार्यक्रममा पनि सहभागी बन्नुहोला। हामीलाई जहाँ जताबाट हेरिरहनु भएको छ, मेरो आवाजलाई सुनिरहनु भएको छ, एकादशीको दिनमा हामी उद्घाटन गर्दैछौँ।
दर्शकवृन्द, तपाईँलाई हामी दृश्यमा देखाइरहेका छौँ। देशका विभिन्न भागबाट त्यस क्षेत्रमा आउनुभएको छ र शिव बन्जरा पानसमा बत्ती बाल्दै उहाँले कार्यक्रम सुरुवात भएको घोषणा पनि गर्नुभयो र कार्यक्रम अगाडि बढ्छ।
सबैजनाले जोरदार तालीका साथमा स्वागत अनि यो कार्यक्रमको उद्घाटनलाई सहयोग गरिदिनुहोला। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा।
सबैकोले ताली पिटिरहेको अवस्थामा हामी देख्न पाउँछौँ। र शिव बन्जराकै लेफ्ट साइडमा पत्रकार एचपी ताम्राकार र त्यसै गरी राइट साइडतिर हामीले सीपी बन्जरालाई पनि देख्न पाउँछौँ र यो निकै रोचक अर्थपूर्ण रह्यो।
ओम श्री गणेशाय नमो नमः। पक्कै पनि आजको दिन अत्यन्तै शुभ रहोस्, मङ्गल रहोस्। यहाँहरूले भजन गाउन आउनु भएको छ, यहाँको कण्ठमा सरस्वतीको वास रहोस्, अत्यन्तै दिव्य रूपमा भजन प्रस्तुत गर्नुहोस् भन्ने कामना गर्दै हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई म विशेष धन्यवाद अर्पण गर्दछु। कृपया यथास्थानमा युवक भनेर चिन्नुहुन्छ, यही नजिकै घर छ। उहाँले आफू मात्रै होइन, अत्यन्तै हामीलाई दिनैभरि नारायण कृष्ण गुरुदेवले हामीलाई साथ दिइरहनु भएको छ। हजुरहरूको आशीर्वाद प्रदान गर्नको लागि हामीसँगै दिनभरि रहनु भएको छ। नारायण गुरु, हाम्रो सहसंयोजक अनुप पाण्डेज्यूबाट।
हुन्छ। अस्ट्रेलियामा थुप्रै सामाजिक क्षेत्रहरूमा कार्यरत र अग्रसर र नेपालका हरेक कुना कन्दरामा उहाँले सेवा गर्नुभएको छ, समाजसेवी हुनुहुन्छ।
अस्ट्रेलियामा निवासी हुनुहुन्छ। अस्ट्रेलिया अहिले हाम्रो कुन सिटीमा हुनुहुन्छ? सिडनीमा हुनुहुन्छ। आदरणीय हाम्रो शिव बन्जरा सर हाम्रो बीचमा पाल्नु भएको छ। उहाँको समूहलाई जोरदार तालीका साथमा स्वागत गर्छु। आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। शुभकामना मन्तव्यका निम्ति र आफ्नो विशेष घोषणाका निम्ति जोरदार तालीसहित मञ्चमा हार्दिक स्वागत गर्दछु।
वरिष्ठ समाजसेवी शिव बन्जराज्यू अहिले मञ्चमा सरिक हुनुहुन्छ र उहाँले आफ्नो छोटो विचार पनि राख्न गइराख्नु भएको छ।
जय होस्, जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको जय होस्।
उहाँको छोटो मन्तव्य अवश्य सुन्नुहोस्।
धेरै धेरै धन्यवाद सुमधुर धुनका खानी कोषजीलाई म नमन गर्न चाहन्छु। यस मानव सेवा फाउन्डेसनद्वारा आयोजित यो गण्डकी कोटी होममा मञ्चमा आसीन सम्पूर्ण समादरणीय, मैले यो सम्बोधनमा धेरै धेरै समय खर्च गर्न म चाहिनँ। म सम्पूर्णमा एकमुष्ट नमन र सर्वप्रथम त जो कृष्णमूर्ति महाराजजी हुनुहुन्छ उहाँको परिकल्पनामा, उहाँको सङ्कल्पमा पशुपतिमा पनि महान एउटा कोटी होम सम्पन्न भएको थियो। आज फेरि यो गण्डकीमा पनि अर्को महान कोटी होम आयोजना भयो। यहाँको जुन हाम्रो यो वेदको भूमि, यो जुन बुद्धको भूमि, जुन यो नाथैनाथको भूमि, पशुपतिनाथ, मुक्तिनाथ, गोरखनाथले वास गरेको यो हाम्रो भूमि, जहाँ सेती गण्डकीले उद्गम स्थल भएको यो भूमि, आज हामी पवित्र भूमि पोखरामा बसेर मलाई यो मञ्चबाट यो अवसर, यो ध्वनि मेरो हातमा, ध्वनि यन्त्र मेरो हातमा पर्दै गर्दा मलाई गर्वको महसुस पनि भएको छ। यो कुनै पनि संसारमा सबैभन्दा अब्बल कुनै संस्कार छ, कुनै संस्कृति छ र कुनै वेद छ भने त्यो हाम्रो पूर्वीय दर्शन छ, हाम्रो वेद छ। म लगभग 17 वर्ष अस्ट्रेलिया बसाइको सवालमा यो दौरानमा मैले धेरै देशहरूको भ्रमण गरेको छु।